हातमा यस्तो दाहिने हातमा यत्रो कोठी थियो।
ए
त्यो कोठीले हेर्ने पुरेतारले भन्यो यो आगोमा पऱ्यो भने बचाउँछ, पानीमा पऱ्यो भने उछिटेर निस्किन्छ, निकाल्छ, त्यसैले जोगाउँछ भनेको छ।
हातमा ठुलो कोठी छ, दाहिने हातमा
ठुलो कोठी छ दाहिने हातमा। ध्वासे, त्यो हराउने छोराको चाहिँ नाम ध्वासे, उसको मानबहादुर पनि, उसको बाउको नाम चाहिँ डम्बरबहादुर तुम्बा पो ए लिम्बू छ।
मानबहादुर पनि भन्थ्यो। ए यो नानी हो।
यो जुन
यो यता चाहिँ यो चाहिँ को नानी?
यो जेठाजुको छोराहरू, यो देवारको छोरा, ए यो पनि जेठाजुको।
जेठा छोराहरू यो सबै बुढाबुढी भयो होला।
यिनीहरू त ठुल्ठुलो भएको छ। यो चाहिँ के अरे इन्डियाको आर्मी पनि छ।
यो इन्डियाको आर्मी छ। ए
यो अहिले उता बरानमा छ।
बराबरमा यिनीहरू
यो घरमै छ।
यो
यो पनि बरानमै छ। यो त अब पोहोरसम्म त थियो, अहिले छैन।
मृत्यु भयो। सँगैको साथीहरू यति मध्येमा 1 1 1 2 3 4 5 6 7 जना मध्येमा एकजनाको मृत्यु भयो। एकजनाको मृत्यु हुने साथै 18 वर्षको उमेरमा 51 सालमा चाहिँ विवाह नगरेको एक उहाँको छोरा घरदेखि निस्केर गयो। निस्केर गयो त कहाँ गयो? एउटा खोजी कार्य गर्नको लागि आमा आयो। दर्शकबिन भिडियो सेयर गरिदिनु होला। आमाको यी छोरा, ती अविवाहित छोरा भेटे त आकाश कति राम्रो हुन्थ्यो। मम्मी भेटिन्छ? पक्कै छोरा भेटिन्छ जस्तो लाग्छ मलाई। माया त लाग्छ नि।
खोइ त नानी, माया लाग्छ नि अब,
9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर त तपाईँले हुर्काएको छोरा पो त होइन र?
हो नि, भर्सके भेट्छु नै भनेर चाहिँ यहाँसम्म आएको म।
त्यही त। कस्तो लाग्छ जन्माउँदाखेरि कस्तो भयो तपाईँलाई, छोरालाई हुर्काउँदा कस्तो भयो त्यो क्षणको दिनहरू होइन? आज 28 वर्ष बितिसक्यो होइन? 28 वर्ष बित्यो नि।
बित्यो।
र पनि अभय
तैपनि अब के भन्नु चाहन्छु भने यो छोराले, उसको नाम अब मानबहादुर थियो, मैले बोलाउँथेँ ध्वासे भनेर। कहीँ ठाउँमा कुना कानी छ भने पनि आमा सम्झेर आइदिए मलाई। तेरो आमा छु, जिउँदै तेरो आमा छु।
जिउँदैछ।
कति खोज्दा पनि भेटिनँ, मैले भेट गर्नु सकिनँ। तँलाई म खोजेको बडारासम्म खोजेँ, त्यहाँदेखि तल विराटनगर दुबी सबै खोजेँ मैले।
खोज्यो खोज्नु त सबैमा खोज्नुपर्छ।
पैदल हिँडेर अहिले जस्तो सफारी या सवारी साधन पनि त्यति प्रशस्ति थिएन त्यो त्यतिखेर, त्यत्तिकै हिँडेर खोजेको मैले, भेट्नु सकिनँ। ऊ चाहिँ अगाडि अगाडि, तँ चाहिँ अगाडि अगाडि गएछस् र म पछाडि पछाडि हिँडेँ, भेट भइएन। मेरो आमा छोरा त कहीँ भए पनि सुरक्षा के अरे जतै भए पनि कुना कप्चा जतै भए पनि, इन्डियामा भए पनि नेपालमा भए पनि तेरो आमा म यहाँ रुँदै म फोन गर्दैछु, मिडियामा आएर गर्दैछु। यसै गरेर आइदिए।
त्यही त नि है।
म चाहिँ बेलेपुर, मोरङ बेलेपुर 11 नम्बरमा
त्यहाँदेखि आएको है।
बसेको छौँ। त्यतिखेर 6 नम्बर थियो। अहिले चाहिँ यो
अब 11मा बस्नुहुन्छ होइन? अनि छोराले अब त्यसरी किन गएछ त त्यस्तो रातो 12 बजी? तपाईँले थाहा भयो अलिक केही त कि अलिअलि गाली गर्नुभएको थियो कि 18 वर्ष पुगेको छोरा त अलिक सन्का सन्का हुन्छन्, गाली गर्नुभएको थियो, किन निस्केर गयो त राति 12 बजी?
होइन अगाडि के छन् भनेको थिएँ भने, हेर म इन्जेल म त्यही तँलाई माया गर्छु, म मरेको छु भने त तँलाई माया पनि गर्दैन, तँलाई पढ्नु पढेनस्, तेरो दाजुभाइले हेला गर्छ होला नि मात्रै भनेको थिएँ। त्यसको 3 दिन अगाडि त्यति भनेको थिएँ।
ए
त्यहाँदेखि चित्त दुख्यो कि के भएको नि।
चित्त दुखेछ क्या हो? अनि कति पढेको थियो उहाँले
5 कक्षा पढेको, नेपाली अक्षर चाहिँ प्रष्टै उसले बुझ्थ्यो र
भनेपछि त्यतिखेर 5 कक्षाको धेरै हो नि त मम्मी।
अनि।
दर्शकवृन्द, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी यहाँ हेर्नुहुन्छ, यहाँ यी बच्चाहरू छन् 18 वर्षको उमेरमा चाहिँ 51 सालमा घरदेखि राति जुनमा निस्केर गएको छोरा फर्केर आएन। फर्केर नआएपछि यी आमा रुँदै कराउँदै यी मिडियामा आए। दर्शकवृन्द, आखिरी के राति जुनमा निस्केर हिँडेको छोरा भेट्छ त? दर्शकवृन्द, तर पनि हामी भिडियो गर्छौँ र सक्दो सेयर गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्ता थिए बच्चाहरू अथवा यस्ता थिए यी उमेरमा, तर अब कस्ता भए त?
साह्रै धेरै भएको छैन, त्यही 27 वर्षदेखि 28 वर्षसम्म मात्रै हुँदैछ, भर्खरै भेट्न सक्छ। नमस्ते मम्मी, हजुरको नाम?
नमस्ते, देवी कुमारी तुम्बापो।
तपाईँको घर कहाँ?
मेरो घर बेलेपुर, के अरे पाँचथर फिदिमदेखि अहिले यहाँ मोरङमा सुन्दर रहेछ 11मा बसेको छु, बसोबास छ।
तपाईँको छोरा यी 18 वर्षको थिए,
राति त्यस्तै 10-11 बजेतिर, 11 बजेतिर बाहिर पिसाब फेर्नु गएको, आयो कि भनेको त अब काम गरेर आएँ म त अब तुक्कै गलेर सुति गएँ। त्यो 11 बजी भनौँ समथिङ 11 बजीतिर चाहिँ निस्केर गएको रहेछ।
त्यतिखेर निस्केर जाँदाखेरि कहाँदेखि पाँचथर कुन ठाउँदेखि निस्केर गयो?
होइन, पाँचथर होइन, यहीँ यो बेलेपुरमा, यो मोरङ।
मोरङ जिल्लाको बेलेपुर। के भनेर भन्थ्यो तपाईँको छोराले याद होला अब यहाँ भिडियो हेऱ्यो भने?
के भन्थ्यो भने अब त्यो अब स्कुल पढ्नु गएको थिएन, माथि पहाडमा चाहिँ पढेको 5 कक्षासम्म। यहाँ चाहिँ अब त्यो उसको बिमार थियो, मुर्छा पर्ने बिमार। अनि त्यसले गर्दाखेरि म त्यति काममा लाउँदिनँ थिएँ, एकहोरो काम गर्थ्यो। अनि म पिसाब फेर्नु गएको बेला पनि सधैँ बोलाउँथ्यो मलाई। त्यस दिन चाहिँ मलाई बोलाएन, नबोलाई निस्केर गएछ। अनि गएको बेलामा चाहिँ त्यतिकै फर्केर आएन। न त्यो निस्केर गएको बेलामा उसको बिमारले भेटाएर फर्केन कि नभेटाउँदा त फर्किन्थ्यो, नभेटाएर नफर्केको हो कि। जङ्गलीले भेट्ने, जङ्गलीले छोप्ने,
तपाईँले कन्या केटा हो?
कन्ने केटा नै हो, बिगारेको थिएन
तपाईँलाई लाग्छ कि तपाईँको छोरा जिउँदैछ कि त्यतिकै अहिलेसम्म छ कि जस्तो कस्तो लाग्छ तपाईँलाई?
कोही। अब सास आस भन्छ, अब धेरै अब 100 वर्षसम्म चाहिँ माया नमान्नु अरे भन्छ। र त्यो उसको टिप हेराउँदाखेरि छ नै भन्छ कुनै होइन, के अरे पुरोहितहरूले हेर्छ, पुरोहित छ नै भन्छ, ज्योतिषीहरूले हेर्छ कि हेर्दाखेरि देखाउँदा
कसले धामीले हेराउनु भयो? पुरोहितहरूले छै भन्छ। के अवस्थामा छ भन्छ?
उज्यालो मान्छेको हातमा परेको छ। र तपाईँको छोराको चाहिँ बिहे पनि गरेर परिवारसँग बसेको छ, छोराछोरी पनि छ भन्दैछ। तर 3 वर्ष भयो उसको टिप नहेरेको मैले।
बाहुन ज्योतिषीले भन्यो
बाहुन ज्योतिषीले सधैँ त अब पुगिराखेको थियो उनीहरूले भनेको। अनि
कुन दिशामा छ भन्छ?
पूर्व दक्षिणतिर छ भन्छ,
पूर्व दक्षिणतिर छ।
पूर्व दक्षिणतिर छ भन्थ्यो।
यिनै नानी हुन् होइन?
यी हो यो जुन
दर्शकबिन, त्यो खेरको जमुनाको अहिले चाहिँ 18 वर्ष र 28 र 18ले कति भयो?
45 साले होला हौ, 18 के अरे 32 साले हो।
45-46 वर्ष भयो, 32 साले हो होइन? साह्रै धेरै त उमेर गएको रहेनछ। पक्कै पनि उहाँ हुनुहुन्छ जस्तो लाग्छ हामीलाई पनि। पक्कै पनि यी आमाको आँसु, यी आमा तपाईँको आमाको आँसु होइन, त्यो दुई वचनले गर्दाखेरि तपाईँ निस्केर जानुभयो। तर उहाँको नियत त्यस्तो थिएन कि तपाईँको आमा अझै जिउँदैछ। त्यतिखेर बुवा जिउँदै थियो कि थिएन?
बुवा अझै पनि हुनुहुन्छ, अझै हुनुहुन्छ नि उसको बुवा त।
अझै पनि छ। बुवाले के भन्नुहुन्छ?
त्यही यहाँ आउनु नसकेको मात्रै हो। जा खोज, तेरो छोरा भेट्छस् भने खोज भनेर चाहिँ।
ध्वासेज्यू, तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँको मम्मीकोले भनेअनुसार तपाईँको मम्मीको आँसुले पनि तपाईँलाई तान्ने छ पक्कै पनि। पक्कै भिडियो हेरेर कोही छरछिमेक होइन, उहाँको मोरङको मान्छे अथवा यसरी कुन अवस्थाको थियो, यसो आँखा कस्तो गर्थ्यो त्यतिखेर 18 वर्षमा उहाँ तपाईँको छोरा?
मान्छे त सरसर्ती राम्रै हो हेर्दाखेरि चाहिँ, त्यो अब उसको बिरामले भेट्दाखेरि चाहिँ हात खुट्टा नचाउँथ्यो, मुख बङ्गाउने, आँखा चम्काउने, आँखा यसो यसो गर्ने बिमारले भेटाएको बेला मात्रै।
ए यस्तो आँखा यस्तो यस्तो गर्ने होइन?
अनि यो दाहिने हातै लडेर चाहिँ यो मर्केको, यहाँ कुइना मर्केर हड्डी यस्तो निस्केको छ।
ए ए अनि अरू
अनि बाङ्गो त छैन, सिधै छ कि, तर यस्तो कसो गर्दाखेरि यहाँ हड्डी निस्किन्छ।
अरू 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 के छ चिनोहरू?
अरू चिनो चाहिँ अनुहार त छैन, छैन।
अनुहारमा चिनो छैन?
रूप रङ चाहिँ मेरो जस्तै छ, तपाईँ मेरो जस्तै भन्दा पनि अलिक कालो कालो वर्णको छ,
तपाईँको जस्तै छ, कालो कालो बनाएको छ।
लाल वर्णको।
ए अँ अनि ल ठिकै छ, त्यो सबै भयो होइन। अनि तपाईँको छोरा 47 वर्ष मात्रै भयो भने त पक्कै जिउँदो हुनुहुन्छ भने त आउनुहुन्छ। भर्सक भगवान्ले प्रार्थना गरौँ कि तपाईँको छोरा आउँछ होइन। दर्शकहरूले सेयर गरिदिनु पर्यो होइन, यो भिडियो
सबै अब यो दर्शकहरूले सबैले चाहिँ हेरेर चाहिँ सेयर गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् सक्दो।
सेयर गरिदिनु पर्यो
र मेरो छोरा पनि भर्सकै घुमेर आओस्, म जीवित हुँदै
यस्तो। तपाईँले अंश नि छुट्याइदिएको होला नि त
छ नि त।
छोराको लागि, घुरेर आयो भने त होइन?
उसको भाइ बहिनीको नाम पनि म बताइदिन्छु। भाइ के अरे महिला चाहिँको बिन्दे भन्थ्यौँ र यो खोज्ने छोराको चाहिँ दिलीपे, अनि कान्छा छोराको चाहिँ कालु भन्थ्यौँ।
ए तपाईँ
उसको बहिनीको नाम उसले चाहिँ कान्ठाडी कान्ठाडी भन्थ्यो, हामीले चाहिँ बुथुरी भन्दै सानो सानोमा मोटो छोटो थियो र बुथुरी भन्थ्यौँ।
बुथुरी बुथुरी
तर अचेल चाहिँ त्यसको नाम मथुरा,
मथुरा, बुथुरीदेखि मथुरा भयो।
मथुरा, उसको टिपमा पनि मथुरा निस्क्यो र मथुरा भन्छौँ। अनि भाइ बहिनीको नामदेखि पनि बुझेर चाहिँ अहिले जहीँ भए पनि
होइन, सिक्न पाउनुहुन्छ होइन। अनि तपाईँको यो माइलो छोरा चाहिँ बित्नुभयो,
यो चाहिँ यो हरियो लुगा लाउने सानो
यो हरियो सानो चाहिँ, सानो नानी चाहिँ यो हरियो लाउनु चाहिँ बित्नुभयो। कति वर्षको उमेरमा बित्नुभयो?
त्यो 35 35 36 लाग्दाखेरि
हामी जस्तै उमेरमा बित्नु भएको छ। के त्यस्तो थियो? विवाह कि अविवाहित, के भएर बित्नुभयो?
विवाहित परारको साल नाति जन्मेको थियो। अब जन्मिनु बित्तिकै नानी मरिगयो। अनि पोहोर असोजमा, असोज 1 गते यो छोरा मृत्यु, ब्रेन ट्युमर थियो।
ब्रेन ट्युमर थियो, टाउकोमा थियो, घाउ थियो,
घाउ त भित्र बाहिर त थिएन, भित्र ब्रेन ट्युमर भएको अरे। हस्पिटल जाँदाखेरि त्यसो भन्यो। अनि औषधि गर्दा पनि निको भएन। उता के अरे काठमाडौँबाट पनि औषधि लिएर खुवायौँ, झन् साह्रो साह्रो मात्रै भयो, झन् साह्रो साह्रो भयो। अनि त्यत्तिकै छोडी पठायौँ मेरो छोरालाई।
छोरी पठायो है। ठिकै छ। अब एउटा छोराले छोडे पनि अर्को छोरा आउँछ होला, तपाईँको छोरा जहाँसम्म
भरोसाके आओस् जहाँसम्म हामीले सोचेको छु मेरो छोरा आओस् भनेर चाहिँ त्यही भने। अब सबैसँग यो फिल्म यो हेरेर चाहिँ नम्बर लाउँछौँ, नम्बर पनि लगाइदिनुहुन्छ, यहाँ मिडियाकर्मीले लगाइदिनुहुन्छ र त्यही नम्बर हेरेर चाहिँ फोन गर्नुहोला
भन्न चाहनुहुन्छ।
भन्नु चाहन्छु।
मम्मी तपाईँ एक वचन भन्नुहोस्, अब तपाईँको के पर्ने हो?
मेरो पनि छोरै पर्ने हो, बहिनीको छोरा। अब राति निस्केर गयो जुनमा, अब जुनमा निस्केर गयो।
त्यही एक वचनले गर्दाखेरि रहेछ, एक वचन
अनि त्यहाँबाट अब उसले घरमा आउनु उसले बिर्सिहाल्यो।
बिर्सिहाल्यो है। मर्नको लागि गएको भए त्यतिखेर लास पनि भेटिन्थ्यो।
भेटिन्थ्यो। अब त्यत्रो उसको आमाले खोज्यो, भेटेन। अनि थकितै भएर अनि बस्यो। अनि बस अब भेट्दैनस्, अब कहाँ गयो गयो, अब पछ्याउँदै गइस्, अब त्यहाँनिर गयो। अब सोद्धाखेरि ऊ त्यो घरमा थियो अरे भन्यो अरे। फेरि त्यहाँ सोद्धा ऊ पर पुग्यो भनेर भन्यो अरे। अघि पछि अघि पछि कता लाग्यो लाग्यो भयो।
अचम्मै भयो त। अघि पछि कसरी पो अघि पछि पर्नुभयो त तपाईँ? तर यस्तो यस्तो मान्छे यहाँ गयो भन्दाखेरि त्यस्तो मान्छे अगाडि थियो भन्थ्यो सबैले।
खोइ हेर्ने त्यसो भन्थ्यो कि अब यो बडारादेखि तल अन्तिम विराटनगर त्यो के पो बजार लाग्छ नि, त्यो बजारसम्म चाहिँ पछ्याएँ।
कहाँसम्म पछ्याउनु भयो तपाईँले? अन्तिम अन्तिमसम्म त्यहाँसम्म चाहिँ मान्छेले भन्यो
अनि त्यहाँदेखि घुमेर फेरि आएँ। त्यही बडारामा आएपछि चाहिँ उता चकरकटीको मान्छेले बिरामीको लुगाफाटा बोकाएर लग्यो, यस्तो यस्तो बनाएको मान्छे यस्तो यस्तो थियो भन्यो। अब
ए बिमारीको मतलब भारी पनि बोकेर हिँडेछ। तपाईँले दुई वचन भनेपछि बा
अनि त्यहाँको त्यो कुन महिनामा भने असोजमा निस्केको, असोज कार्तिक मङ्सिर पुसको महिनामा त्यहाँसम्म पुगेछ। त्यहाँ थिएछ।
त्यहाँसम्म पुगेछ, भारी पनि बोकेछ उसले, भारीहरू बोकेछ।
अनि भारी तारी बोकाएर लगेछ। त्यहाँको बुढी मान्छेले लिम्बुनी नै थियो, उसले अब यहाँ हाम्रो भाषा चाहिँ अलिक मिल्दैन लिम्बुनी भए पनि होइन। अब पान्थरे र चारखोलेले चाहिँ के गोछिमेदे भन्छ, के गोछिमेदा भन्छ। अब यता तेह्रथुमपट्टिको भए अब के हौसेमेदा भन्छ, के हौसेमेदा भन्दाखेरि ऊ त्यो केटा पनि अलिक डरायो होला। अब के हौसे भन्दाखेरि हङमा भनेको त छेन्नु छेन्नु,
ए त्यस्तो भाषा नि भयो। जस्तै के अंश भनेपछि पर अरू छेड्नु पो आउनेछ भन्ने खालको भयो।
मलाई छेन्नु पो आउने रहेछ भनेर अलिक डराएको पनि थियो अरे। अनि अरू अरू मान्छेले अब त्यहाँ के अरे उसलाई भन्यो अरे, यो यस्तो भाषा हो, यस्तो भाषा हो, यस्तो यस्तो हो भन्यो अरे। अनि त्यहाँ 5 दिन 6 दिनसम्म बस्यो अरे। अनि त्यहाँदेखि चकरकटीको मान्छेले लगेर गयो अरे।
त्यहाँ चाहिँ निस्केर गयो चौकाघटीको मान्छेले है।
चकरकटीको मान्छे, त्यो चकरकटीको मान्छेले चाहिँ नेता चोकमा उसको खेती थियो अरे, अहिले पनि छ कि बा छैन कोनि, दाल बाउन अरे, बाहुनले लिएर गएको। अनि कति गरे त्यहाँ चकरकटीसम्म म चाहिँ पुगिनँ, उसको बाउ चाहिँ पुग्यो। भन्यो अरे यस्तो यस्तो मान्छे यहाँ त निस्केर ट्र्याक्टरले हानेर माऱ्यो पो त भनेर चाहिँ त्यसो भनी पठायो अरे।
जाँदा त छोरा भेटेर आउँछ होला भने, आउँदा त छैन नि।
ट्र्याक्टरले त हानेको मारेको होइन होला नि।
होइन होइन, त्यतिकै भनेको।
त्यत्तिकै भनेको नि, त्यत्तिकै भनी पठायो नि। अनि ऊ त त्यो।
चक्रघटीमा त्यो चक्रघटी हुँदै हुनुपर्छ। चक्रघटी हुने कहाँनिर हो?
चकरघटी त पश्चिमतिर, इटरीदेखि भन्दा अझै पश्चिम।
पश्चिम कहाँ कुन? ए दर्शक पनि पक्कै नै इन्डियातिर छ कि त्यहीँ हुँदै यहीँ छ। पक्कै पनि उहाँको छोरा है, 28 वर्ष मात्रै भयो निस्केर गएको। पक्कै नै घुरेर आउनुहुन्छ। आमाको आँसुले पिरोल्छ, आँसुले चाहिँ तान्छ भन्ने हामीलाई लाग्छ। दर्शकबिन तपाईँलाई कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला। कुन देशदेखि हेर्दै हुनुहुन्छ तपाईँलाई सक्दो सेयर गरी आफ्नो विचार त्यही देशदेखि विचार राख्नुहोला, किनकि यस्तो आमाको आपतमा विपद पर्नुभएको छ। आमा कति वर्ष पुग्नुभयो?
म 64 वर्ष।
64 वर्ष। ती डाँडा पारीको घाम हुन् आमा र बाउ। अबको ती समयले बताउँछ कि डाँडा पारीको घाम हुन्। ती डाँडा पारीको घामलाई चाहिँ हामीले के गर्ने हो, त्यही कारणले चाहिँ हामीले पक्कै पनि सेयर गरेर आमाको चाहिँ यो भिडियो संसारतिर फिजाइदिनु होला। ल है मम्मी, भेट्यो भने पक्कै हामी फोन गर्नेछौँ तपाईँलाई, हुन्छ?
हवस् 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 हवस्।
तपाईँको नम्बर पनि लगाइदिन्छौँ, लगाइदिन्छौँ हामी।
मेरो नम्बर हस्।
हस्।